यो भिडियोमा हामीले भिक्टिम सिलेक्सन गर्नुभन्दा अगाडि गर्नुपर्ने कुराहरूको बारेमा थाहा पाउँछौँ। स्वागत छ दिपेश न्यारेटिभमा। मलाई लाग्छ तपाईँले डार्क साइकोलोजीको बारेमा र म्यानिपुलेसनको बारेमा केही जानकारी भएको व्यक्ति हो। यदि तपाईँलाई कुनै पनि जानकारी छैन डार्क साइकोलोजी के हो, म्यानिपुलेसन के हो भन्ने बुक रिड गर्नु। 5वटा 6वटा जति बुक रिकमेन्ड गर्छु। एउटा बुक भनेको Dark Psychology 101, The Art of Manipulation, 48 Law of Power, The Art of Seduction, अनि अर्को भनेको The Law of Human Nature। यिनीहरू बुक चाहिँ अगाडि पढिभ्याउनुहोस्। त्यसपछि तपाईँले फन्डामेन्टल चाहिँ थाहा पाउनुहुन्छ कि ह्युमन साइकोलोजीले काम कसरी गर्छ, ह्युमन बिहेभियरले वर्क कसरी गर्छ र ह्युमन इमोसनलाई कसरी प्रयोग गर्ने भनेर। तपाईँले यो सब बुक पढिभ्याउनु भयो र तपाईँलाई यदि बेसिक अन्डरस्ट्यान्डिङ पनि छ कि ह्युमन साइकोलोजी कसरी वर्क गर्छ जिन्दगीमा, कन्टिन्यू गर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले मेन गरी आफ्नो भिक्टिम सिलेक्सन गर्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ मेन गरी फोकस गर्छ। भिक्टिम भन्नाले एउटा यस्तो व्यक्ति जसलाई तिमीले म्यानिपुलेट गर्न छ, त्यसलाई नै भिक्टिम भनिन्छ। तिमीले म्यानिपुलेट गर्न त छ, तर म्यानिपुलेट भनेको के हो, म्यानिपुलेसन भनेको के हो? म्यानिपुलेसन भनेको एउटा यस्तो प्रक्रिया हो जसमा चाहिँ आफ्नो इच्छा पुरा गर्नको लागि अरूको इच्छा पुरा गरिदिएको जस्तो रूप देखाइन्छ। यो नै एउटा म्यानिपुलेसन हो। तपाईँले अरू व्यक्तिमा कसरी म्यानिपुलेट गर्न सक्नुहुन्छ? पहिलो व्यक्ति हो जसले म्यानिपुलेसनको अझै पनि कुनै पाना पल्टाएको छैन भने सबभन्दा पहिला यस्तो व्यक्ति खोज्नुहोस् जो चाहिँ एक्लै बस्छ, जो बढी ओभर थिङ्क गर्छ, जसमा चाहिँ कोही ट्रमा बाहिरी रूपबाट देखिन्छ। एकजना व्यक्ति हुन्छ नि, एक्लै बस्ने, एक्लै हिँड्ने र हिँड्दा पनि आफ्नो काँध तल गरेर हुडी लाख भने हुडी टाउकोमा बेरेर अलिकतिको डराएको तरिकाले हिँड्ने व्यक्ति हुन्छ नि, त्यस्तो व्यक्तिलाई समात्ने क्या सबैभन्दा पहिला। किन त्यस्तो व्यक्तिलाई समात्ने? किनकि तिनीहरूमा चाहिँ ट्रोमा धेरै हुन्छ के, तिनीहरूको बडी ल्याङ्ग्वेजले नै भनिरहेको कि आइज मलाई म्यानिपुलेट गर, आइज मलाई युज गर। त्यस्तो व्यक्तिहरू हुन्छ नि, जुन व्यक्तिहरूलाई तपाईँले सजिलोसँग म्यानिपुलेट गर्न सक्नुहुन्छ, त्यस्तो व्यक्तिलाई सबभन्दा पहिला समात्नु कि। यो त भयो पहिलो जानकारी होइन, भिक्टिम कसरी सिलेक्ट गर्ने। अब भिक्टिम सिलेक्ट गर्नुभन्दा अगाडि के गर्नुपर्छ? ल तपाईँले भिक्टिम पनि सिलेक्ट गरिसक्नुभयो। सबैभन्दा पहिला भिक्टिमको जानकारी निकाल्नुहोस्, जस्तै उसको डेट अफ बर्थको, मनपर्ने खानेकुरा, उसलाई मनपर्ने कलर, उसलाई मनपर्ने गाना, उसलाई मनपर्ने भिडियो, यो सबको हरेक इतिहासको पाना तपाईँको हातमा हुनुपर्छ। हुनुहुन्छ भने उसको इतिहास या भनौँ उसको बायोग्राफी तपाईँले लेख्नुहोस्, उसको मेन कुरालाई मात्रै तपाईँले फोकस गर्नुहुन्छ। अनि त्यसपछि तपाईँले बल्ल उसँग कन्भर्सेसन स्टार्ट गर्नु। म त भन्छु कन्भर्सेसन स्टार्ट गर्नुभन्दा अगाडि आफूले भेट्टाएको कुराहरू कतिको सही छ भनेर चेक गर्नुहोस्। त्यसको लागि दुईवटा तरिका हुन्छ, एउटा चाहिँ प्यासिभ हुन्छ, एउटा चाहिँ एक्टिभ हुन्छ। एक्टिभमा चाहिँ तपाईँ आफै गएर चेक गर्न सक्नुहुन्छ, अर्कोमा चाहिँ प्यासिभ तपाईँको साथीको युज गरेर केही तरिकाबाट उसको साइकोलोजिकल प्रब्लम, उसको मेन्टल हेल्थ कस्तो अवस्थामा छ त्यो सब छुट्टै तरिकाले चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ एक्टिभ तरिकाले चुज गर्नुहुन्छ भने त्यो चाहिँ बेनिफिसियल हुँदैन जस्तो लाग्छ मलाई, र प्यासिभ तरिकाले चुज गर्दाखेरि चाहिँ टिमको नजरमा चाहिँ तपाईँ राम्रो बन्न सक्नुहुन्छ, जसले गर्दाखेरि पछि गएर ट्रस्ट बिल्ड गर्न सजिलो हुन्छ भिक्टिमलाई तपाईँहरूले। यो त भयो साधारण तरिका। अब तपाईँले डार्क पर्सनालिटी ट्रेट भएको मान्छेहरूलाई म्यानिपुलेट गर्नु ट्राई गर्नु। मलाई थाहा छ कि यो गर्न गाह्रो छ, तर त्यति गाह्रो पनि छैन जति तपाईँले सोच्नुहुन्छ। सबैभन्दा पहिला नार्सिसिस्टलाई ट्राई गर्नु। नार्सिसिस्ट एउटा स्नो पर्सनालिटीमा भएको मान्छे हो, उसलाई लाग्छ कि म नै सर्वशक्तिमान हो। र तपाईँले नार्सिसिस्टमा विजय हासिल गरिसकेपछि साइकोप्याथमा जानु र त्यसपछि म्याकियावेली। यदि तपाईँले म्यानिपुलेट गर्दाखेरि कुनै भिक्टिममा तपाईँको भावना आउँछ भने आफ्नो मुटुलाई चिरेर फालिदिनुहोस्, किनकि म्यानिपुलेसनमा कुनै पनि खालको इमोसनको खेल हुँदैन। इमोसनको खेल हुन्छ तर तपाईँको माध्यममा होइन, उसको माध्यममा। इमोसन तपाईँको हातमा हुन्छ तर तपाईँको होइन, उसको। र यदि तपाईँको इमोसनले कुनै पनि प्रक्रिया देखाउन खोज्छ भने तपाईँको लागि म्यानिपुलेसन हुँदै होइन, तपाईँले म्यानिपुलेट बिहेभियर आउन सक्नु हुँदैन र तपाईँ कुनै पनि नेता, कुनै पनि टप 10, टप 1% आउन सक्नु हुँदैन। किन म यो भन्दैछु? किनकि हरेक व्यक्तिहरू जो उचाइलाई चुम्न सक्ने हुन्छ, हरेक सपनाहरू पुरा गर्न सक्ने हुन्छ, त्यसले आफ्नो चाहना सजिलै पुरा गर्न सक्छ। जस्तै कि Mark Zuckerberg, Elon Musk or Thomas Shelby, यिनीहरू सबैमा डार्क पर्सनालिटी ट्रेट छ, तपाईँमा पनि छ। तपाईँले आफ्नो डार्क पर्सनालिटी ट्रेट आफ्नो शक्तिको लागि युज गर्नुहुन्छ या आफ्नो खात्माको लागि, त्यो तपाईँको हातमा।